यो के भन्छ अरे, हाम्रो त्यो माग त यथावतै छ। अब तथापि 17, आज कति 28 गते होइन, 10 दिन भइसक्यो। त्यसले गर्दाखेरि अब यो एक महिना दिनसम्म त्यही रसाकसी गरिरहन चाहिँ मुनासिब नहोला भन्ने खालको चाहिँ प्रतिपक्षी दलहरू सबैको त्यो खालको चाहिँ नै निचोड निस्केको कारणले हाम्रो विरोध जारी नै रहन्छ। उहाँको माग तपाईँको चाहिँ के अरे हामी उहाँ आएर आफ्नो भनाइ सच्याउनुपर्छ भन्ने हिसाबले त्यो गरि नै रहन्छौँ। त्यहाँभित्र हाम्रो प्रदर्शन जारी नै रहन्छ। तथापि यो बजेटलाई अल्झाइराख्नु चाहिँ मुनासिब हुँदैन भन्ने हिसाबको त्यहाँ छलफलको निचोड त्यो खालको आयो। एक्लै हिँडेको छैन, हामी एक्लै हिँडेको छैन, विपक्षीसँग नि अरूसँग नि हिँडेको छैन, हामी जस आफ्नो बाटो हिँड्छौँ। त्यसो हुँदाखेरि एक्लै उहाँहरूले अलिकति त्यो नजरिया भन्छ नि, the way of के अरे हाम्रो अन्डरस्ट्यान्डिङ त्यो अलिक फरक छ उहाँहरूसँग र हाम्रोमा होइन।
अहिले विपक्षी
अब यो सीमाको कुराहरू आयो होइन, सीमाको कुराहरू त उहाँहरूले त सरकार चलाइसकेको पनि हो नि त पहिला, त्यतिखेर किन नहेरेको त भन्ने प्रश्न पनि छ क्या हाम्रो चाहिँ। अहिलेको सत्तालाई मात्रै होइन, पुरानो सत्तालाई पनि प्रश्न छ होइन। हिजो मैले रोस्ट्रममा बोलेर मैले हिजो के अरे उभिएर पनि भनेँ नि, अलिकति मान्छेले बुझे बुझेन, हाम्रो प्रश्न त्यो पनि हो होइन।
उहाँहरूले पनि त्यो प्रदान गर्नु भएन।
हिजो त अरू दलहरूको थियो नि त सरकार, त्यतिखेर पनि उहाँहरूले चासो त लिनु भएन, अहिलेको पनि लिइराखेको छैन। त्यसले गर्दाखेरि हिजो अब त्यो we have been doing so wrong for so long भन्नु कारणै त्यही हो क्या। धेरै लामो समयदेखि खराब काम श्रम संस्कृति मात्रै पहिलोचोटि सदनमा आएको छ होइन, त्योभन्दा पहिला त अरू नै आएको थिए, अरूले इनिसिएसन किन नलिएको, ढिलो भयो भन्न खोजेँ मैले। त्यसले गर्दा त्यो भ्यू पोइन्टबाट पनि अलिकति हामी अरू प्रतिपक्षीभन्दा अलिक फरक छ। अब यो कस्तो छ भने नि, अब कसैले कसैको केही नमान्ने, संविधान नमान्ने, धारा उपधारा नमान्ने, नियमावली नमान्ने हो भनेदेखि त अब यहाँ आइराख्नुको औचित्य पनि खासमा छैन। बनोस् न, के हो र होइन, छानबिन समिति बनोस्, के के समिति बन्छ बनोस् न। के छ भन्दाखेरि अब देश त एउटा विधिले चलाउने होला नि होइन। अब एउटा धारा चाहिँ नमान्ने होइन, अर्को धारा चाहिँ मान्ने, एउटा नियम नमान्ने अर्को मात्रै मान्ने भनेर त हुँदैन।
आफू
आफ्नो गल्ती चाहिँ ढाकछोप गर्ने, अर्को गल्ती चाहिँ बेसरी उछालेर त्यसलाई चाहिँ राष्ट्रिय मुद्दा बनाउने, यो चलनको अन्त्य गर्नुपर्छ। त्यो चाहिँ प्रतिशोधी राजनीति हो, त्यसको अन्त्य गर्नुपर्छ। के अरे संसदीय तपाईँको चाहिँ के अरे छानबिन समिति बनाउनुपर्छ भन्ने हाम्रो त माग हो।
छानबिन समिति
केही त भयो नि त त्यहाँ होइन, केही न केही त भयो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि त्यो छानबिन गर्दा चाहिँ सरकारले आफ्नो मातहतको कर्मचारीहरू राखेर कर्मचारीबाट छानबिन गराउनु हुँदैन क्या।
जस्तो पूर्व
त्यो छानबिन पनि त त्यही त, त्यो छानबिनबाट उहाँ तपाईँको चोखिनु भयो होला, त्यही भएर त तपाईँको फेरि पुनर्बहाली भयो त होइन। त्यो चिज हो।
त्यो त
सबै कुरा के छ भने एउटा मात्रै समस्या छैन कि, समस्यै समस्या छ, पाइलै पछि समस्या, पाइलै पछि सोला पाँजा भने जस्तो छ कि। त्यसले गर्दाखेरि अब कुन चाहिँ कुरा उठाउने कुन चाहिँ नउठाउने गिजिङ गिजिङ भयो क्या होइन, गिजिङ गिजिङ भयो। त्यसले गर्दाखेरि राम्रो भएन, भारी भएको छैन। हामी विषयवस्तु चाहिँ धेरै भयो भने क्या, प्रधानमन्त्रीको वक्तव्यको कुरा पो गर्ने हो कि बिओआइडीको पो गर्ने हो कि सुकुम्बासीको पो गर्ने हो कि, डेली डे टु डे नयाँ केस आइरहेछ होइन। अनि विषयान्तर भएर जाने, पुरानो चाहिँ तपाईँको चाहिँ के अरे ऊ हुँदै जाने कि, दबिँदै दबिँदै बिर्सिँदै जाने, अनि नयाँ नयाँले चाहिँ नि तपाईँको त्यो स्पेस लिने भन्ने खालको छ। तर यी सबै कुरालाई हामीले केलाउनुपर्छ। यस्तो छ, त्यो तपाईँको गर्नुपर्छ नि होइन, होइन भन्ने कसरी सुरक्षित हुन्छ त? सुन्नु न, कसरी तपाईँको चाहिँ नि सम्भव हुन्छ त नत्र सुरक्षा दिनलाई? त्यो चिज हो। त्यसले गर्दाखेरि अब त्यो एउटा सानो भनौँ न पसल रुङ्नका लागि पनि हिजोआज होइन वाचम्यान राख्ने चलन छ होइन भने सिसिटिभी क्यामेरा लगायतका कुराहरू भनिसकेपछि सीमा खुल्ला सीमा छ है। मैले त तपाईँको अब सल्लाह दिएको मान्दैनन्, नत्र एक खर्ब त त्यो तारजाली खारजाली लाउनलाई बनाउँदाखेरि हुन्थ्यो जस्तो लाग्छ। त्यो सबभन्दा कुरा बाटोहरू बनाउनु भन्दा पनि क्या सिमानालाई सुरक्षा गर्नलाई चाहिँ एक खर्ब बजेट छुटाउनु पर्ने हो।
नेपाल भारत बोर्डरमा तारजाल नै लाउने।
यसलाई यो धेरै विवादित भनेर मैले भनेको छैन कि हाम्रो काम गर्ने सिलसिलामा हामीलाई प्रदेश अधिवेशनको समय जसरी एक दिन तोकिएको थियो, सबैभन्दा पहिला मलाई लाग्छ त्यो प्रदेश जस्तो अधिवेशन प्रदेशभरिकै उत्सव भएको हुनाले त्यो एक दिन चाहिँ अलिक कम भयो है। त्यसकारण त्यो एक दिन भएकोलाई चाहिँ अब हामीले 28, 29, 30 3 दिन बनाउन पाएको भए त्यो समय म्यानेजमेन्ट गर्न सकिन्थ्यो। हाम्रो कार्यक्रमको सेटअपै एक दिन भएको र उद्घाटन सत्र, बन्द सत्र, त्यसमा भोटिङ पनि फेरि पटक पटकको 2-3 तिहाईको विभिन्न विधि विधानले गर्दा हुन सक्ने सम्भावना नभए नि 2 पटक त अनिवार्य भोटिङ हुने प्रावधान छ, सभापति बाहेक अन्यलाई, सदस्यमा आएर अन्य पदहरूमा। त्यो गर्दै जाँदाखेरि एक दिन क्रस पनि हुने भयो र साथीहरूलाई चाहिँ अलि रस पनि भएको कारणले थोरै हाम्रो निर्वाचन समितिमा अलिकति कम अनुभव र हामीले त्यो एक दिनमा सिद्ध्याउने गरी कहीँ कतै व्यवस्थापनमा अलिकति चाहिँ हामीले स्वीकार्नुपर्छ, टेक्निकल प्राविधिक गडबडी अथवा कमी चाहिँ भएकै हो, किनभने यसलाई हामीले स्वीकार्दाखेरि सबैभन्दा राम्रो हुन्छ भन्ने चिज चाहिँ मैले जानकारी गराउँ। होइन, त्यो सर्वसम्मतमा भन्ने हामीले त्यति धेरै सर्वसम्मतको प्र्याक्टिस अभ्यास गरेनौँ, बरु निर्वाचनभन्दा अगाडि अधिवेशनभन्दा हुनुभन्दा अगाडि नै हामी केही फोन संवादमा चाहिँ थियौँ। त्यो पछि त्यति धेरै अब सर्वसम्मत गरौँ भनेर चाहिँ त्यसमा छैन, किनभने प्रक्रियाबाट जो आउनुहुन्छ उसले एकले अर्कालाई स्वीकारेर जानुको चाहिँ विकल्प छैन। यो पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा भएको कारणले गर्दा त्यो प्रतिस्पर्धाबाट आउने नतिजालाई सबैले स्वीकारेर पार्टी बनाउनु चाहिँ हामी लाग्नुपर्छ। अनि जब पार्टी बन्छ, पार्टीमा राम्रा असल साथीहरू आउनुहुन्छ, योग्यता क्षमतावान साथीहरू आउनुहुन्छ, त्यसले पार्टी बनाउँछ, धरातल बन्छ र अन्य तहगत संस्थाहरू पनि र माथि पनि सम्म पार्टीका राम्रा राम्रा साथीहरू पठाउने काम हामीले गर्न सक्छौँ। अब कहिले भन्दा नि सम्भवतः शनिबार नै हामी 12-1 बजेबाट सकिन्छ भने अझ हामीले अभ्यास गर्दैछौँ। इभिएम एउटा इलेक्ट्रोनिक भोटिङ मेसिनमा गएर गर्छौँ। अस्ति अलिकति कागजी प्रक्रिया, रातिको समय र कम अनुभवको कारणले गर्दाखेरि पनि अनुभव कमै हो। हामी पहिलोपटक पहिलो प्रथम अधिवेशनमा जाँदैछौँ। अब यसलाई सहज स्वीकार्दा हुन्छ। कसले गर्यो, कसले बिगार्यो, कसले दोष गर्यो, निर्वाचन समितिले बिगार्यो, आयोजकले बिगार्यो, अर्को कोही व्यक्तिले बिगार्यो, सम्बन्धित जिल्लाले सहयोग गरेन भन्दा पनि ती सबै हामी नै हौँ। सबै भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हौँ, सबैले देशको नेतृत्व गर्नुपर्ने हुन्छ। त्यसकारण यो एकलाई अर्कालाई दोषारोपण गर्नु कदापि ठिक छैन। त्यो पार्टी बिगार्ने व्यक्तिले मात्रै गर्ने हो। त्यसकारण यसलाई त्यहीँबाट करेक्सन गरेर अगाडि बढ्ने मेन समय अभावको कारण नै अस्तिको एक मात्र बिन्दु। बिहानै भए पनि भोटिङ सुरु भइसकेको अवस्था थियो र एउटा मात्रै टेक्निकल एरर, भक्तपुरको नाम इनपुट भएन, त्यो बिर्सिनु भयो निर्वाचन समितिको साथीहरूले, त्यति मात्रै, अरू कुनै एरर भएको थिएन। भोटिङ त 5 भोट त खसिसकेको अवस्था थियो।
त्यसो होइन, अब यसलाई बुझ्न त आफ्नो आँखाबाट बुझ्दै भइहाल्यो होइन। एउटा चर्चित गीत छ नि नेपालीमा, के अरे चाहिँ हाम्रो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै अब जसको दृष्टिकोण जे छ त्यसरी बुझ्न पाइन्छ। तर यसको वास्तविक चाहिँ अर्थ, त्यस्तो वास्तविकता के हो भने हामी जिम्मेवार, सशक्त र रचनात्मक प्रतिपक्षी बनेको। मैले धेरै पटक यहाँहरूका बिचमा पनि भनेको छु, सदनमा पनि भनेको छु, धेरै ठाउँमा मैले यो कुरा उठाएको छु। हामी यो व्यवस्थाका निर्माता हौँ, हामी यहाँ उपभोक्ता बन्न आएका होइनौँ। त्यसकारण यो व्यवस्थाको मर्यादा, यो व्यवस्थाको सुदृढीकरण, यो व्यवस्थाको चाहिँ दीर्घायु होइन, यसप्रतिको आस्था विश्वास कायम गर्न पनि हामी बढी जिम्मेवार बन्नुपर्छ भन्ने मलाई लाग्छ। सरकार त जिम्मेवार छँदै छैन। यति पनि सरकारले सत्तापक्षबाट यस विषयमा चासो देखाएन। यति धेरै महत्त्वपूर्ण, यति गम्भीर, यति राष्ट्रसँग जोडिएको विषय है मा चाहिँ सरकारले जुन अनदेखा गर्यो, जुन प्रकारको उसले यसमा आफूलाई गैर जिम्मेवार ढङ्गले प्रस्तुत गर्यो, त्यसप्रति हाम्रो खेद व्यक्त त छँदैछ। तर त्यो सँगसँगै हामीले हाम्रो मुद्दालाई जिउका त्यौँ राखेर हाम्रो मुद्दालाई ज्वलन्त र जीवन्त बनाएर अगाडि बढ्ने र सदनको प्रक्रियालाई पनि यो खास गरिकन बजेटको बेलामा नीति तथा कार्यक्रम का माध्यमबाट जसरी त्यसपछि बजेट आएको छ र यो बजेटका बेलामा चाहिँ सरकारलाई धेरै बन्धक बनाइरहने होइन, के अरे संसदलाई बन्धक बनाइरहने, संसदलाई अवरुद्ध गरिरहने कुराले चाहिँ एक खालको देश अवरुद्ध हुन्छ, अगाडि बढ्दैन भन्ने कुरालाई चाहिँ ध्यानमा राखेर हामी प्रक्रियामा सहभागी भएको हो, सदनको प्रक्रियालाई अगाडि बढाउन दिएको हो। तर यो मुद्दा हामीले छोडेको छैनौँ। मुद्दा हामी प्रत्येक दिन उठाइरहन्छौँ र आवश्यकता पऱ्यो भने हामी थप अरू कदम पनि चाल्नुपर्ने हुन्छ। त्यो हामी छलफलकै क्रममा छौँ, कसरी अगाडि जाने भन्ने कुराका सन्दर्भमा। र यो मुद्दा चाहिँ सामान्य विषय छैन नि त, सामान्य चाहिँ यो विषय नै होइन होइन। एउटा चाहिँ सार्वभौम सत्ता सम्पन्न राष्ट्रको कार्यकारी प्रमुख प्रधानमन्त्रीले आफ्नो देशले अरू कुनै देशको चाहिँ सीमा मिचेको छ, जग्गा मिचेको छ भन्ने अभिव्यक्ति यो सामान्य विषय होइन, यो राष्ट्रघाती विषय हो, यो देशद्रोही अभिव्यक्ति हो। र चाहिँ एक प्रकारको भन्ने हो भने यो वास्तवमा प्रधानमन्त्रीले चाहिँ तुरुन्तै माफी माग्नुपर्ने विषय हो। त्यसैले हामी यसप्रति बडो सिरियस छौँ। यस्तो होइन, हामीले किन राजनीति गर्ने, हामीले अनावश्यक राजनीति गर्नुपर्ने, अनावश्यक चाहिँ कसैलाई आलोचना गर्नुपर्ने, अनावश्यक कसैलाई लान्छना लगाउनु पर्ने कुनै पनि कारण छैन। हामी त्यो गर्दै गर्दैनौँ। मैले अघि सुरुमै भने नि, हामी विरोधका लागि विरोध गर्ने, जसरी पनि सरकारका कमजोरी देखाउने र चाहिँ हामी त्यस्तो चाहिरहेका छैनौँ। मैले अघि पनि तपाईँहरूलाई फेरि प्रश्न पार्न चाहन्छु, हामी सशक्त, रचनात्मक र जिम्मेवार प्रतिपक्ष बन्न चाहन्छौँ। त्यसैले हामी जथाभावी आरोपका लागि आरोप लगाइरहेका छैनौँ। यो त हामीले होइन नि, तपाईँहरू मार्फत आएको कुरा हो नि त, बाहिर हामी त्यहाँ गएको त होइनौँ।
होइन? मिडियाले, देशका जिम्मेवार मिडियाले होइन प्रमाणसहित कुरा ल्याइसकेपछि त्यसमा उहाँले होइन भनेर हुन्छ? त्यो कुराको कुनै तुक छ? छैन नि, होइन? करका दरहरूको हेरफेर गरिएको छ, त्यति मात्र होइन, 14-15 गते बजेट भाषण भएको छ, बजेट वक्तव्य आएको छ, 14 गते नै चाहिँ ठुलो सङ्ख्यामा 700-800 को सङ्ख्यामा चाहिँ गाडीहरूको भन्सार पास गरिएको छ। अनि गाडी फेरि त्योभन्दा अगाडि ल्याएको छैन, 20 गते पछाडि ल्याइएको छ। त भन्दा यसमा सेटिङ, यसमा चाहिँ कमिसन, भ्रष्टाचार नभइकन यो के हो? यो त खुलियाम छैन। अनि यो विषयमा चाहिँ अर्थमन्त्रीले जति चाहिँ तर्क गरे पनि त्यो तर्क तर्कपूर्ण हुँदैन, त्यो तथ्यपूर्ण हुँदैन र त्यसमा कुनै पनि सङ्गति हुँदैन। उहाँका लागि पनि त्यो चाहिँ हितकर हुन्छ यो संसदीय छानबिन समिति बनाउने कुरा। अब उहाँले के गर्नुहुन्छ भने आफू दुईवटा चाहिँ स्ट्यान्डर्ड देखाउनु भयो कि हिजो उहाँ चाहिँ सत्ता बाहिर हुँदा, विपक्षीमा हुँदा चाहिँ उहाँ सबभन्दा बढी यस्ता बेलामा चाहिँ संसदीय छानबिन समितिको माग गर्नुहुन्थ्यो, होइन? त्यही खालका चाहिँ त्यही मन्त्रालय अन्तर्गतका बनाइएका छानबिन समितिको कुनै अर्थ छैन, तुक छैन भन्नुहुन्थ्यो। आज आफू त्यही प्रक्रियाबाट गइराख्नु भएको छ। आफू चाहिँ त्यही अर्थ मन्त्रालय मातहतमा रहेको छानबिन समिति चाहिँ बनाएर आफू चोखिने जुन प्रयास गर्नुभएको छ त्यसमा कुनै तुक छैन। त्यसैले हामीले यसको पनि संसदीय छानबिन समिति बनाएर यसको सत्य तथ्य बाहिर ल्याउनुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ। अर्थमन्त्री पनि दोषी, स्वाभाविक रूपमा तालुकदार मन्त्रीका हिसाबले अर्थमन्त्री पनि यसमा दोषी देखिन्छ र अर्थमन्त्रीको यसमा सहभागिता बिना, उनको चाहिँ कुनै पनि स्वीकारोक्ति बिना, के अरे मतलब उनको अनुमति बिना र उनको चाहिँ जानकारी बिना यो काम भएको छैन भन्ने हाम्रो निष्कर्ष।
अब बढी मिडिया ट्रायल भयो भन्ने कुरामै छ। अस्ति अर्थ समितिको बैठकमा उहाँले प्रमाणसहितका केही कुराहरू पेश गर्नुभएको छ, विशेष गरिकन बिवाइडीको विषयमा भन्ने जस्तो लाग्छ तपाईँको प्रश्न। तर बिवाइडीको विषयमा त्यहाँ प्रश्न गर्नुभएको छ उहाँले। त्यसमा अब केही कुराहरू अनुमानको भरमा लेखेका चिज हो, त्यो चाहिँ तथ्यगत छैन भन्ने कुराहरू राख्नु भएको छ। तर अब यहाँ पार्लियामेन्टमा त्यसको स्पेसिफिक क्वेसनहरू त धेरै उठेको छैन, मिडियामा आएको कुरा हो। तर अर्थ समितिमा उहाँले धेरै स्पष्ट पार्नु भएको छ भन्ने कुरा नै छ। त्यसमा उहाँको संलग्नता छैन भन्ने कुरा स्पष्ट छ। त्यो पछाडि धेरै क्वेसन आएको पनि मैले चाहिँ देखेको छैन पछाडि। यसमा विशेष गरिकन अहिले केही कुराहरू नयाँ क्रमभङ्गता छ बजेटकोमा हेर्ने हो भने त्यसमा विशेष गरिकन आयकरको सम्बन्धमा, व्यक्तिगत आयकरको सम्बन्धमा जुन 10 लाखको सिलिङ पुर्याइएको छ, यो ऐतिहासिक छ, एउटा कुरा भयो। अर्को चाहिँ प्रशासनिक मितव्ययिताको कुरा धन्दै धन्दै यसबाट 20 अरब रुपियाँ चाहिँ नि बचत गर्न सकिने र यसलाई चाहिँ नि अन्यत्र क्षेत्रमा लैजान सकिने यो नयाँ क्रमभङ्गताका कुराहरू थुप्रै अहिले संरचनाहरू खारेज भएको छ, त्योबाट बच्ने पैसाको कुरा। अर्को चाहिँ सोभरेन वेल्थ फन्डको स्थापनाको कुरा गरिरहेको छ, यो पनि नयाँ हो। मातृभूमि कोषको कुरा गरिरहेको छ, यो पनि क्रमभङ्गता हो, जुन कुरा चाहिँ एआई फ्याक्ट्री सहितको जोडिएको विषयहरू छन्, यो नेपालको सन्दर्भमा नयाँ छ। यसले रोजगार सिर्जनाको कुरालाई त्यति नै माथि लैजान्छ भन्ने कुरा हो। नागरिक उड्डयन प्राधिकरणको विखण्डनको कुराहरूलाई खण्डन गरेर दुईवटा क्षेत्रमा लैजाने, दुई भागमा लैजाने भन्ने कुरा छ, यो पनि नयाँ पहल कदमी भएको छ। निजी क्षेत्रलाई विद्युत व्यापारको भूमिकाको कुराहरू भयो, लगानी एक्सप्रेस र अर्को स्वचालित रुटको कुरा गरिरहेको छ, यो पनि नयाँ। र विगतका राम्रा नीति तथा कार्यक्रमको अलिकति निरन्तरताको कुरा गर्दाखेरिमा हाम्रो चाहिँ विशेष गरिकन स्वास्थ्य बिमाको विस्तारको कुरा 95-90% पुर्याउने कुरा, राष्ट्रिय गौरवका आयोजनाहरूलाई निरन्तरता दिने कुरा, डिजिटल नेपाल फ्रेमवर्क अगाडि नै ल्यायो त्यसलाई अझ व्यवस्थित रूपमा लैजाने कुराहरू भए, सामाजिक सुरक्षा भत्तालाई निरन्तरता दिने, यो चाहिँ ठुला कार्यक्रमहरूको निरन्तरता हो भने अब केही कुराहरू अलिकति ऋण भुक्तानीको कुराहरू, बढी ऋणमा आएको बजेटको कुराहरू, यसलाई कसरी व्यवस्थापन गर्न सकेला भन्ने कुराहरू ध्यान दिनुपर्ने विषयमा छ। अर्को चाहिँ रुग्ण उद्योगको सञ्चालन त गर्ने भन्ने छ, तर यसलाई अझै पनि कुन मोडालिटीमा गर्ने, कसरी गर्ने, त्यो स्पष्टता हामीलाई पनि लाग्छ, अलिकति बढी व्याख्या हुन जरुरी छ कार्यान्वयनमा। मुद्रास्फीति र मूल्यवृद्धि चुनौतीको रूपमा छ। अब आएको बजेटले यसलाई कसरी सम्बोधन गर्छ, आम मान्छेलाई सम्बोधन गर्ने विषय भनेको चाहिँ मूल्यवृद्धिलाई नियन्त्रण गर्ने विषयहरू हो, यो कुराहरूलाई ध्यान दिनुपर्ने। अलिकति बजेट चाहिँ बढी वैदेशिक लगानीमा परनिर्भर गरेर देखिन्छ, यो कति विश्वासको वातावरण बनाउन सक्छ सरकारले भन्ने कुरा हो। र यहाँलाई अलिकति हाम्रो मेरो व्यक्तिगत कुरा भने चाहिँ अहिले भनेको बजेटले बढी सम्बोधन गरेको चाहिँ मध्यम वर्गीयको विस्तारको कुरा गरेको छ। संविधानले के भनेको छ भन्दा संविधानले चाहिँ हाम्रो शासन व्यवस्था समाजवादतर्फ उन्मुख भनेको छ। मध्यम वर्गको विस्तारले पुँजीको विकास गर्छ, यो पुँजीको विकासले रोजगारको सिर्जना गर्छ, त्यसले चाहिँ बिस्तारै पुँजीको विकास भएपछि समाज समाजवादतर्फ उन्मुख हुने हो। तर अहिले आएको अर्को विषय चाहिँ के छ भने निम्न वर्गलाई छोएन अहिलेको बजेटले भन्ने छ। अब निम्न वर्गलाई छुनका निमित्त चाहिँ हामीसँग प्रदेश सरकार छ, स्थानीय सरकार छ। प्रदेश र स्थानीय सरकारसँग मिलेर निम्न वर्गलाई सम्बोधन गर्न सक्ने काम गर्न सक्यौँ भने मध्यम वर्गको विस्तार हुन्छ। निम्न वर्गको पुनरुत्थान बिना उनीहरूको विकास बिना मध्यम वर्गको मात्रै विस्तार हुन सक्दैन। त्यसकारणले निम्न वर्गलाई छुने खालको कार्यक्रम कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने चाहिँ अहिले चुनौतीको विषय हो भन्ने लाग्छ। र समग्रमा भन्दाखेरिमा मध्यम वर्गको विस्तारबाट हामी समाजवादतर्फ जान सक्छौँ पुँजीको विकास गर्दै। त्यसका निमित्त निम्न वर्गका लागि सम्बोधन गर्ने खालका कार्यक्रमहरू व्यापक रूपमा ल्याउनुपर्छ। त्यो गर्नको लागि स्थानीय र प्रदेश सरकारसँग केन्द्रीय सरकारले उहाँहरूको क्षमता बढाउने, बजेट अझै बढी स्थानीय तहहरूमा पठाउने गरिकन काम गर्नुपर्छ भन्ने लाग्छ। बजेटको सन्दर्भमा चाहिँ यति कुरा मैले राखेँ।
जे विरोध गर्नुहुन्थ्यो
हामीले आफूले विरोध आज पनि गऱ्यौँ। आज पनि आएर प्रधानमन्त्रीले जवाफ नदिएसम्म हामी निरन्तर निरन्तर सदनमा अवरोध गरिरहेछौँ। तर सदनलाई अवरोध गर्ने भनेको चाहिँ साङ्केतिक रूपमा हो कि सदनलाई चल्नै नदिने होइन, किन बजेट जस्तो महत्त्वपूर्ण चिज चलेको छ भनेर हामीले अहिले आफ्नो कुराहरू प्रधानमन्त्रीले जवाफ दिने कुरा हाम्रो दलको नेता
अर्को साम्पाङले राख्नुभयो,
हर्क साम्पाङ, चिनेकै हर्क साम्पाङ भनेर उहाँले भन्नुभएको छ होइन। यसको मतलब यो होइन कि फेरि पछि अरू दलहरूले पनि त्यही कुरामा विपक्षीहरूले त्यही कुरा राख्दै गरेको हामीले भेट्यौँ होइन। तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने हिजो पनि हामी रोस्टम वेल घेर्न पुग्यौँ नि, हेतेरिका त्यस्तो कुरा नगर्नु।
थिएन नि त सभामुखज्यूलाई
तपाईँहरूलाई म भन्छु भएको के हो भने त्यहाँनिर हामीले अवरोध जनाइरह्यौँ। प्रधानमन्त्रीले दिने चाहिँ होइन, प्रधानमन्त्रीले उत्तर दिनुपर्छ कि उसले दिने होइन, परराष्ट्र मन्त्रीले दिने होइन, उहाँको जिम्मेवारी होइन भनेर हामीले अवरोध गरिसकेपछि हामीलाई बोल्न नराखेको।
मन्त्रीले दिने।
तर हामीले पनि हाम्रो कुराहरू राख्नु पाउनुपर्छ भन्दाखेरि हामीलाई अरू कार्यक्रम अगाडि बढेपछि हामीले वेल घर घेर्न पुगेको न हो। किनभने जनताले के चाहिराखेको छ भन्ने कुरा मुख्य कुरा हो। अहिले त वरिपरि बस्नेहरूको प्याटर्नबाटै प्रधानमन्त्री, सभामुखहरू, धेरै सांसदहरू चल्ने हो भने सत्तापक्ष माननीयहरूलाई मेरो अनुरोध छ, हिजो सायद अब 4 अर्ब कति खर्च भएको होला चुनावमा, हिजो पनि यस्तै दम्ब गरेकै सदन सरकारहरूको एन्टीबाट बनेको सरकार पनि यस्तै दम्बमा चल्छ भने फेरि अर्को फेरि छिट्टै चुनाव नआओस् भन्ने मात्रै हाम्रो। किन हामीले प्रतिपक्षै भएकोले सरकारलाई, सत्तापक्षलाई सशक्त ढङ्गबाट सही ट्र्याकमा हिँडाउनुपर्छ भनेर हामी अगाडि बढिरहेको हो। तर मान्छेले देख्दाखेरि 6 जना मान्छे गएर रोस्टम घेर्ने भन्ने अनि यिनीहरूको चाहिँ के पुगेन भन्ने जस्तो, साँच्चै नै हामीले संविधान मानिरहेका छौँ, साँच्चै नै हामीले प्रतिनिधि सभा नियमावलीको सबै दफाहरू मानिरहेका छौँ। सभामुखले रुलिङ गरेर सरकार नबोलाउनुको परिणाम हो नि त आज बाँदरको आन्दोलन पनि तपाईँहरूलाई थाहा होला, यहाँ मलाई आएको थाहा थिएन, 2-3 दिन अगाडि मात्रै थाहा पाउँदैछु। जनताहरू त्यहाँ आइरहेको रहेछ जो चाहिँ एनिमल्स लभर्सहरू होइन। सरकारले कम्तीमा एउटा केही चिज निर्माण गरेको हो भने त्यत्रो सदनमा उठेको कुरा अहिलेसम्म लथालिङ्गै छ भने यो देश जनताप्रति, नेपालको सबै सबै भूगोलहरूप्रति हाम्रो सरकार, हाम्रो सत्ता छ कि छैन भन्ने कुरा मुख्य कुरा हो। देख्नु भएन हेत्तेरिका सभामुखले कि हामीलाई कारवाही गरेर निकाल्नु पर्थ्यो, हामीले हामीलाई बोल्नु they they भनेर वेल घेरेपछि हाम्रो अध्यक्षले बोलेर फेरि सभा सञ्चालन भएको होइन। अनि तपाईँहरूले नेगेटिभ कुरा धेरै तपाईँहरू नबोक्नु होला, साथीहरूलाई मेरो अनुरोध छ। पोजिटिभ कुराहरू पनि किन यिनीहरूले यसो गर्दैछ, हामीलाई के रहर रहर गरेर हामी नाच्नु नपाएर त्यहाँ नाच्नु गएको होइन नि त। जनताको आवाजहरू बोल्नु पाउनुपर्छ नि।
तपाईँहरू विपक्षी
एक्लै त अब एक्लै हिँडेरै अब यो देशको प्रधानमन्त्री हर्क साम्पाङ बनाउने भनेर हिँडेको पार्टी पुग्दैन त। ए साथी, तपाईँलाई थाहा छ योभन्दा अघिल्लो सदनमा के अरे 21 सिट थियो नि, अहिले उनीहरू झन्डै 2/3 नजिक पुग्यो। हामीलाई चाहिँ के जनताले हेरी छाड्छ नि त। हामीले कुनै तस्करहरूसँग अथवा देश विरोधी जनविरोधी कुनै काम गरेको छौँ भने गाली के हामीलाई जहाँ जहाँ लगेर झुन्डाए पनि हुन्छ।
सामा
नहाले भइगयो त, को कोले त्यस्तो त्यो जसले नहालेको छ त्यसले 1 रुपियाँ पनि हालेको छैन त। अनि हाल्नेलाई ढुक्क छ, नहाल्नेले लेखेर के गर्नु? झन् रिसाएर हाम्रोहरूले हालेको हालेको छ, पैसा त धेर भइसकिसक्यो।
अब बरु
हर्क साम्पाङको खातामा 1 रुपियाँ पैसा पनि आउँदैन, लेखेर राख्नु। अनि हिनामिना भनेको हर्क साम्पाङलाई विश्वास कसरी गरेको छ भने आज चाहिँ एउटा इमान्दार कोही पर्सन छ भने नेपालमा हर्क साम्पाङ हो भनेर विश्वास गरेर जनताले दुःख गरेको पैसाहरू।
त्यो इमान्दारी तपाईँहरू हुनुभयो,
ए बाबा हुल्दुङ्गा भनेको लठी लिएर मान्छे कुटी हिँडेको छ, के भन्नु खोजेको?
प्ले कार्ड बोकेर जानुभयो नि त यहाँहरू, प्ले कार्ड बोकेर जानुभयो
प्ले कार्ड आवाज जनताको न यसरी भनेको नसुनेपछि त प्ले कार्ड बोक्नु पर्यो, यसरी संविधान र अर्कोपट्टि मैले बोकेँ होइन।
सभामा
दुईवटा कुरा, सभामुखले रुलिङ गरेको मैले हिजो बोकेर देखेँ, यसो डुलेको देख्नुभयो? एकपट्टि संविधान थियो, अर्कोपट्टि यो हाम्रो प्रतिनिधि सभा नियमावली थियो नि।
नियमावली।
त्यही भित्र बसेर गर्ने भने सरकारलाई मागेको सदनले कहिलेदेखि हो? मुख्य कुरा त हो नि त। त्यो कुरालाई चाहिँ ध्यान नदिने अनि रुलिङ गरेर हुन्छ त। 6 जनालाई लु हामीलाई यहाँदेखि लखेटेर उहीँ कहाँ पुऱ्याउने हो, पुऱ्याओस् लु होइन। तर त्यो चिज हो त, हामी पनि त सर्व जनताले नै छानेको मान्छेहरू हो नि त।
तर होइन होइन, तपाईँहरूको नतिजा चाहिँ आएन,
हामीलाई पनि जनताले कुरा उठाउनको लागि पठाएको छ नि त। आज पनि विरोध छ, त्यसो नभनिदिनु। आज पनि छ, भोलि पनि रहन्छ, जहिलेसम्म आउनुहुन्न हामी आन्दोलनमा रहिरहन्छौँ।
नतिजा के आयो?
जस्तो आज तपाईँले बुझ्नुपर्ने कुरा के हो भने अस्ति पनि हामी नै हो सुरुदेखि नै प्रधानमन्त्रीलाई आउनुपर्छ, मन्त्रीहरूले जवाफ दिनुपर्छ, हामीले क्वेसन राख्नु पाउनुपर्छ, छलफल होस्, बजेटहरू आउँदाखेरि सबै चिजहरूमा अहिले जनताको पिरमार्काहरूलाई चाहिँ सरकारले अनुभूति गराओस् भनेर आवाजहरू बुलन्द गर्दाखेरि हावाहुरीले मेरो भोजपुरमा पनि होइन 65-70 घर उडायो। त्यो कुराहरू राखे, त्यसलाई राख्नको लागि राख्ने होइन त, त्यो त उहीँ गएर किन सदनमा बोल्नु पऱ्यो, भोजपुरमै गएर यसरी मिडिया बटुलेर बोल्दा पनि हुन्छ नि त। त्यसको समाधानको खोजी हामी गरिरहेका छौँ। जस्तो बाँदरको हरिबिजोग छ, बाँदरले किसानहरूलाई म भन्छु अहिले पनि धेरै मान्छेहरू ए धुर्वेलाई मार्नुपर्छ भन्नेसम्म भन्नुहुँदो रहेछ। तपाईँको कसैको मैले लिएको छैन, इन्फर्मेसन छैन।
तपाईँ मारेको भनेर त्यो दर्ता गर्न गएका छन्,
उजुरी बोकेर कुदिहिँदो रहेछ, जसले यो खाल्डोभन्दा बाहिर देखेको छैन होइन। जनावर भनेकै बाहिरको लुखुर लुखुर कुद्ने कुकुर। अब महावीर पुन दाइले जस्तै सराप दिनुपर्ने हो भने मैले उसकै छोराछोरीलाई रेबिज कुकुरले टोकोस् होइन, बाँदरले चाहिँ टोकेर के अरे HIV भएर उसकै छोराछोरी मरोस् भनेर सराप दिनुपर्ने होला। तर त्यो साथीहरूले के कोणबाट बोल्नु भएको छ र हिजो 600 बाँदर किन जनताले व्यवस्थापन गरो, अब किन 6 लाख गर्नुपर्छ? सरकारले कानुन नबनाइदिएर हो नि त। लिएर इटोलीलाई बाँड्दै पनि हो नि त, समातेर एक एकवटा छोराछोरी जस्तो पाले पनि हुन्छ। जोगु जोगु भन्ने हेरेको छैन। एउटा छ त धरानमा बहिनीले जोगु यसलाई खेदौँ भन्दा गर्नु छ नि, यसलाई कुटौँ कि नकुटौँ गर्नु देखेको छ। हो त्यस्तै गरेर पाले पनि भयो। हाँसिक मजाकको हिसाबले जनताको कमाई किसानहरू, बुढाबुढी आमा बाउहरू, तपाईँहरू यङ जस्तो त ठिकै छ, अरू चिज पनि खोजी खाला, कोही यसरी बुम बोक्ला, कसैले के बोक्ला, तर त्यहाँभन्दा विकल्प बाहिर जाने ठाउँ नभएको आमा बाउहरूको आँसु होइन, रगतको आँसु चुहेको छ। त्यो आवाज पो त मैले बुलन्द गरेको त। बिचरा मैले चिन्नु नजान्नुको होइन, न उसको सिरी त्यो माइती घरको उनीहरूको म न कोही जान्दछु न कोही चिन्छु, बेकारमा मलाई किन दागा धरेर हिँड्नु हो कि होइन भन्नु त। अब यो बाँदर मार्नुपर्छ भनेपछि मात्रै, अझै एक दुई ठाउँ मारेको भिडियोहरू बनाएपछि मात्रै सरकारले नीति कार्यक्रम ल्याउँछ जस्तो लाग्दैछ म चाहिँ।
हुँदैन भनेर भने
माइती घरको आन्दोलनले के हुँदैन के, माइती घरको आन्दोलन चाहिँ पहिले उहाँ पर सर हो, माइती घरकोदेखि नै सुरु भएको आन्दोलन हो। त्यो चाहिँ कहाँ सर हो? बिआइसिसी भवनमा यता छिर्नु सक्नु पर्यो। तर किसानहरू आयो भने प्रधानमन्त्री हुन्छ ध्रुवे राई, बुझिराख्नु है त। किसानहरू, मैले फेरि भन्छु, किसानहरू यदि साँच्चै यो केस बोकेर आयो भने प्रधानमन्त्री पो भइरहेको ध्रुवे राई भयो। सबैतिरको मान्छेहरू पार्टी छोडेरै आज रासपा पनि धेरै भएको हो होइन, धेरै भएको ठाउँमा अलिअलि छोड्छ नै, हुँदै नभएको ठाउँमा छोड्दैन, छोड्छ त, त्यहाँ धेरै छ नि त होइन। जस्तो मलाई चाहिँ तपाईँहरूलाई मैले यो हाँसिक मजा जस्तो तपाईँहरूले सम्झिनुहुन्छ,
तपाईँले त्यही भन्नुभयो नि त अहिले। होइन, यो सिरियस समस्या हो।
मैले मात्रै किसानको आवाज बुलन्द गर्दाखेरि मलाई मुद्दा लाउने थुन्ने भयो भने जनता उल्टेर आएपछि त अनि को हुने भयो त?
तपाईँलाई
केही रहँदैन त। अनि हिजो अस्तिसम्म यो 84मा हुने चुनाव होइन साथी, आन्दोलनले आएर उठाएर खेदेपछि त को हुँदो रहेछ त? हेत्तेरिका, मैले भन्नु खोजेको बुझ्नु नि, के भन्छ त्यो विवादमा त्यस्तो मजामा नलागन, मेरो कुरा बुझ्दैन हौ भनेको। अब यो देशमा सबै खालको मान्छेहरू हामी बसेका छौँ, कोही केलाई लभ गर्ने, कोही केलाई लभ गर्ने होइन। तर जनताले मकैलाई होइन, सुन्तलालाई, जनताले चाहिँ धानलाई, जनताले चाहिँ अलैँचीलाई माया गरेर उसले त्यहीँबाट यस्तो चामल खाने व्यवस्था छ, सबै सास फेर्ने व्यवस्था छ। खोले फाँडो खाएर, खोले फाँडो भन्ने यहाँ धेरैलाई थाहा छैन होला, खोले खाएर मकै रोपेपछि अब यसको अगाइन्जेल भात खाउँला भनेर पर्खिनु कस्तो होला?
थाहा छ, थाहा छ, थाहा छ।
त्यस्तो गरी मकै भाँचेर धुस्त बनाउँदा तपाईँहरूलाई मजा लाग्छ? सुरुमा आन्दोलन भनेको कडा हुन्छ साथी हो, यति बुझ्नु मैले भनेको। बाँदरलाई मार्नै पर्छ, 6 लाख होइन 60 लाख मार्नुपर्छ। अब त कसले गनेर हिँडेको छ र, तर यही अनुसार हो भने मान्छेभन्दा गाउँमा धेरै बाँदर छ। त्यसो हुँदाखेरि झन्डै 3 करोड होला। यहाँ काठमाडौँ भ्यालीमा मान्छे जति छ नि त्योभन्दा धेरै गाउँमा बाँदर छ के। अनि एकचोटि बाँदरले बच्चा 5 महिनामा जन्माउँछ भन्ने अनुसन्धानमा रहेछ होला सायद। अनि हिसाब गर्नु गुटुटु जन्माएको जन्माएकै गर्छ नि त, मान्छे जस्तो त होइन, दुई सन्तान ईश्वरको वरदान है त।
तपाईँले अहिले भनेको जस्तो अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा पेश गर्नुभएको अर्थ विधेयकमा मनपरी हेरफेर गरियो भन्ने ढङ्गबाट जसरी टीका टिप्पणीहरू गरिएको छ, यो सन्दर्भमा पहिला हामीले स्पष्ट पार्नुपर्ने विषय के हो भने उहाँले संसदमा पेश गरेको कुरामा कहीँ कतै केही भाषिक त्रुटिहरू भयो। त्यो भाषिक त्रुटि फेरि अर्थमन्त्रीले गर्नुभएको होइन, त्यो सम्बन्धित काम गर्ने मन्त्रालयका कर्मचारीहरूले गरेको कहीँ कतै त्यो सामान्य एउटा त्रुटि थियो। त्यो सामान्य त्रुटि अर्थ मन्त्रालयको नेतृत्व सम्हालेको हैसियतले अर्थमन्त्रीले के भन्नुभयो भने त्यसको जिम्मा हामी लिन्छौँ र त्यसलाई सुधार्छौँ भन्नुभयो। त्यो अर्थमन्त्रीले त्यो त्रुटि सुधारेको जिम्मा उहाँले 2 महिना 17 गते जेठको 17 गते नै उहाँले संसदलाई जानकारी गराइसक्नु भएको छ। संसदलाई भनेको सार्वभौम सत्ता सम्पन्न संसदका सबै सांसदहरूलाई जानकारी भयो। संसदमा जानकारी भइसकेपछि त्यो मिडियामा आइपुग्यो। के के कुराको त्रुटिहरू हेरफेर गरिएको हो भन्ने सन्दर्भमा दुईटा महत्त्वपूर्ण कुरा रहेछ। एउटा त्यो रगतको प्याकेट, रगत बोक्ने प्याकेट र अर्को भ्याक्सिन सुई। त्यो जनताको दैनिकीसँग जोडिएका कुरालाई कहीँ कतै यसको भन्सार अलि बेसी भयो कि भन्ने सन्दर्भमा त्यसको भोल्युम घटाउनुपर्छ भन्दा अर्को कुरा पनि त्यो कोलुम बिग्रिँदै गर्दा त्यसलाई हामीले सच्यायौँ भन्ने कुरा उहाँले इमान्दारितापूर्वक संसदलाई जानकारी गराउनु भयो। त्रुटि भएको कुरा सच्चायो भनेर संसदलाई जानकारी गराइसक्दाखेरि यो जानकारी नगराएर मनोपली ढङ्गबाट गरेको कर्म हुन्थ्यो भने तपाईँले भनेको कुरामा कहीँ कतै त्यसले पावर पुग्थ्यो। तर संसदमा जानकारी गराइसकेपछि जुन ढङ्गबाट अतिरञ्जित गराइएको छ त्यो कुरा स्वाभाविक हो कि अस्वाभाविक हो भनेर भन्ने सन्दर्भमा योभन्दा पहिला विष्णु पौडेल अर्थमन्त्री हुँदा सच्याइएका बुदाहरू पनि यहाँ छन्, यो तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। त्यसैले यसलाई स्पष्ट रूपमा बुझ्नुपर्ने कुरा के हो भने त्यहाँभित्र कहीँ कतै कमी कमजोरी भएको छ, बदमासी भएको छ, जसरी फलानु गाडीलाई यसो त्यसो भनेर जसरी भनिएको छ। आज म तपाईँलाई बताइदिउँ, एउटा निश्चित कम्पनी त्यो BYD भन्नेले नेपालमा मात्र गाडी बेच्ने होइन, नेपालमा केही सयको थानमा मात्र ल्याउने हो त्यसले गाडी, केही हजारको सङ्ख्यामा मात्र आउने, तर संसारभरि लाखौँ लाखका दरले जान्छ। त्यो मध्येको हो त्यो उसमा चाहिँ हुने।
संसारको सबैभन्दा बढी बिक्री हुने ब्रान्ड हो।
तर यहाँ कहीँ कतै साथीहरूको के हो देखियो भने दुईवटा ब्रान्डलाई, एउटा डाक्टर स्वर्णिम वाग्ले भन्ने ब्रान्डमाथिको आक्रमण, अर्को BYD भन्ने माथि ब्रान्डमाथिको आक्रमण, अर्को कम्पनीको गाडी चढेर आएर अर्को कम्पनीको कमिसन खाएर अर्को कम्पनीलाई बदमास बदनाम गराउने खालको जे खालको कर्म भइरहेको छ अहिले संसदभित्र, त्यो गलत छ। कहीँ कतै बदमासी भएको थियो भने तपाईँले अघि भनेको जस्तो त्यो छानबिन गर्नु, तपाईँले भन्नुभयो संसदीय छानबिन समिति बनाउन सकिन्छ कि सकिँदैन? खुर्सानीलाई पिरो हुनलाई कसैले निवेदन दिनु पर्दैन। सार्वभौम सत्ताको सांसद जति बेला पनि त्यो सार्वभौम छ, त्यो सांसदलाई मलाई त्यो यो के रहेछ भन्ने लाग्यो, म जहाँ खोज्दै गएर ल्याएँ। त्यो तपाईँले मुस्ताङ त्यहीँ छ, रसुवा त्यहीँ छ, अर्थ मन्त्रालय यहीँ छ, अर्थमन्त्री यहीँ हुनुहुन्छ, डुलेरै पनि संसारलाई पढाएरै पनि करोड कमाउन सक्ने अर्थमन्त्रीले कौडीको भाउमा बिक्री हुनुहुन्छ भन्ने मलाई लाग्दैन। डुलेरै कमाउन सक्ने अर्थमन्त्रीले भुलेर पनि त्यो बदमासी गर्नुहुन्छ भन्ने लाग्दैन। अर्को कुरा, जे कुरामा बदमासी गरिएको छ भन्ने कुरा अर्थ मन्त्रालय यहीँ छ, भन्सार त्यहीँ छ, गाडी पाकेटमा हालेर लुकाएर ल्याएको पक्कै पनि होइन। के के आएका छन् भन्ने कुरा स्पष्ट हेरौँ। त्यसलाई त्यो छानबिन गर्नलाई छुट्टै समिति बनाइरहनु पर्छ भन्ने लाग्दैन। त्यसैले गर्दाखेरि तपाईँले अहिले भनेको जस्तो चाहिँ कहीँ कतै गल्ती कमी कमजोरी भएको हुन्न, त्यसलाई कहीँ कतै लुकाएर छुपाएर गरिएको भने यसै भनिरहनु त्यसलाई भन्नु स्वाभाविक हुन्छ। तर मैले यी ठाउँमा कहीँ कतै कमी कमजोरी भएको थिएँ, सच्याए है भनेर इमान्दारितापूर्वक कसैले भन्छ भने तैँले किन भनिस् भन्न पाइन्छ? यो ढङ्गबाट जसरी आक्रमण गरियो, त्यसैले दुई तिनवटा कुरा चाहिँ यहाँबाट हामी सचेत हुनुपर्छ। अहिले कस्तो संसदमा कस्तो देखिएको छ भने रासोपालाई र्याख र्याख्ती पार्ने काम भइरहेको छ, वरिपरिबाट घेराबन्दी गरिएको छ। हाम्रो सभापति के भन्नुहुन्छ हामीलाई, अहिले भयो जे हुनुभयो जसो हुनुभयो नबोल्नु भन्नुहुन्छ हामीलाई, जे हुनु देश बनाउनुपर्छ यसो हुनुहुन्छ। तर हामीले के भनिरहेका छौँ भने हामीले कहीँ कतै गल्ती कमी कमजोरी गरेका छौँ भने यो बारेमा भनौँ, हामीले त्यो बारे जनतालाई भन्नुपर्छ। सीमा मिचिएको सन्दर्भमा, यता र उताको सीमा मिचिएको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले अर्थमा के अरे संसदमा उभिएर जे कुरा बोल्नुभयो, नेपालको हजारौँ किलोमिटर सिमाना भारतसँग जोडिएको छ। नेपाल यहीँ छ, भारत त्यहीँ छ, सिमाना त्यहीँ छ। जाउँ न, राष्ट्रवादी भनिएका दलहरू जाउँ त्यहाँ सिमानामा हेरौँ, नापौँ, डोरी लगेर फिता लगेर नापौँ, यता मिचिया छ कि उता मिचिया छ, यता थिचिया छ कि उता खिचिया छ। यो त एकादेशमा एलियनको जस्तो त्यो माथि के छ के छ यहाँबाट त्यो चाहिँ अनुमानको भरमा बोल्ने जस्तो गर्न के जरुरी छ यसमा? राष्ट्रवादी भनिएका दलहरू जति बेला पनि सिमानामा जानुहोस्। मैले फेरि पनि भने, राष्ट्रिय स्वतन्त्र पार्टी वा हामी त्यसको सार्वभौम सत्ता सम्पन्न संसदको सांसद एउटा नेपाली हुनुको नाताले पनि एक इन्ची भूमि पराईलाई पनि दिइँदैन, एक इन्ची भूमि पराईको पनि लिनु हुँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यसैले यो दुई तिनवटा कुरालाई पछिल्लो समय जसरी रासोपामाथि, सरकारमाथि, अहिले डाक्टर स्वर्णिम वाग्लेमाथि, अहिले भित्र साथीहरूको यसो कुरा सुन्छु, उहाँ चाहिँ पानीको यो शुद्धाशुद्धि मिलेन, उहाँहरूले कोलुम भट्यो बढ्यो भन्नुभएको छ, पेज नम्बर उस्तै उस्तै भयो भनेर पहिला त्यही कुरा गर्नुहुन्थ्यो। अस्ति मैले यहाँ यसो सुने साथीहरूले चाहिँ पूर्व अर्थमन्त्रीहरूले के भन्नुभयो, यो त ऋण लिएर घिउ खाएको जस्तो भयो नि भनेर भन्नुभयो। ऋण लिएर देशै खानुभन्दा ऋण लिएर घिउै खाए त के नराम्रो भयो त? नराम्रो भयो कि? ऋण लिएर जाँड खायो भने त्यो गलतै भयो। हामी ऋण लिएर जनताले घिउ खुवाउँछौँ भने नराम्रो के भयो त्यसमा? ऋण लिएर देशै बेचिन्थे भने देशै खाइदिएका छन्, सारा उद्योग धन्दा खाइदिएका छन्, देशै ध्वस्त पारेका छन्। संसदमा त हामीलाई रवि दाइले नबोल्नु भने भएर मात्र नबोलेको, हामी त जसरी हुन्छ ठिक छ ठिक छ ठिक छ, तर यसो भन्दै गर्दाखेरि उहाँहरू जे जे भेट्यो घाँटी समाउँदै आउनुभएको छ। अहिले छँदैछ त डाक्टर स्वर्णिम वाग्लेलाई अहिले यतिसम्म कि यसो हेर्नुहुन्छ उहाँहरू, यो पानीको नि चाहिँ रस्सो हुनुपर्ने दीर्घ भयो, दीर्घ हुनुपर्ने रस्सो भयो भनेर यसको शुद्धाशुद्धि मिलेन भनेर नि खोजिरहनु भएको छ। नेपाली भाषा परीक्षा दिन आएको हो यहाँ, त्यो जरुरी छ त्यसलाई शुद्धाशुद्धि। पानी शुद्ध छ कि छैन पानीमा हेरौँ, पानीको अक्षरमा नहेरौँ, पानी शुद्ध हुनु पर्यो, पानीको शुद्धाशुद्धिमा जोड दिन जरुरी छैन। त्यसैले नाक कहाँ पर्छ भनेर छानबिन समिति बनाउन जरुरी छैन। सार्वभौम सत्ताका संसदहरूलाई, सांसदलाई जति पनि त्यो खुल्ला दायरा छ, तपाईँ गएर जे कुरा पनि हेर्न सक्नुहुन्छ, त्यो ल्याउन सक्नुहुन्छ। तर अतिरञ्जित गराउनेबाट दुईवटा ब्रान्ड, एउटा डाक्टर स्वर्णिम वाग्ले भन्ने ब्रान्ड र अर्को BYD भन्ने ब्रान्डलाई नियोजित ढङ्गबाट, प्रायोजित ढङ्गबाट, अर्को कम्पनीबाट, अर्को मालिकबाट पैसा खाएर अर्को मालिकलाई बदनाम गराउने जे काम भइरहेको छ, यो कुराप्रति चाहिँ हाम्रो गम्भीर ध्यान आकर्षण। हेर्नुहोस्, तपाईँलाई आजको दिनमा हामीले संसदमा स्पष्ट रूपमा भन्नुपर्छ, हामीले बम पड्काउन पनि जरुरी छैन, कसैको गाला पड्काउन पनि जरुरी छैन, हामीले ताली पड्काइदिए पुग्ने गरी जनताले मत दिएर पठाइदिएका छन्। यो कुरा स्पष्ट बुझेका छन्। नेपाली भाषा रासोपाले बुझ्छ, यो कुरा नेपालीमा बुझेका छन्, के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरा रासोपाले बुझेका छन्।
जुन विधेयक आए पनि ताली।
त्यो त डेफिनेटली हामी त सरकार हो, सरकारले ल्याएको कर्म विरोध गर्ने भन्ने हुन्छ र? हामी त सरकार पक्षको सांसद हो, हामी त त्यो त डेफिनेटली तपाईँको बाको पक्षमा बोल्नुभयो भन्दा किन बोल्नुभयो भन्ने हुन्छ र? आफ्नो बालाई त सकभर त्यो त त्यो स्वाभाविक हुने, आफ्नो बाले गरेको कर्मलाई उस्तै अपराध बाहेक त गल्ती कमी कमजोरीमा त्यो त यो स्वाभाविक रूपमा हामी अब हामीले के विपक्षी उसमा उभिएर बोल्ने कुरा त भएन। त्यसैले गर्दाखेरि अहिले तपाईँले भनेको जस्तो चाहिँ सरकारले गरेको कर्म वा रासोपाले गरेको कर्ममा सन्दर्भमा चाहिँ कहीँ कतै गल्ती कमी कमजोरी भएको छ भने हामी त्यसलाई सुधार्न तयार छौँ। तर अहिले तपाईँले भनेको जस्तो हामीलाई त सभापतिले देश बनाउने कुरा ठुलो हो, यो रोइलोमा नलागौँ भनेर मात्रै हो हामी, नत्र भने बोलेरै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएको रवि लामिछानेलाई बोल्न सिकाउनु पर्दैन। बोल्नमा हामीलाई कसैले जित्न सक्दैन, हामी बोलेर जित्दिन सक्छौँ, तर बोलेर मात्र जितेर के हुन्छ? देश बन्नु पऱ्यो नि पहिला सुरुमा। हाम्रो प्रधानमन्त्री बोल्नु भएन भन्दैमा मात्रै त्यता मात्रै हेरेर मात्रै भएन, बोलेर गिनिज बुकमा नाम लेखाएको मान्छे पनि हाम्रो पार्टीको सभापति हुनुहुन्छ, हामीसँग हुनुहुन्छ त्यो। तर तपाईँले अहिले भनेको जस्तो कुरा किन हामी किन प्रतिवाद गरिरहेका छैनौँ भने जनताले ताली पिटिदिएर पास गराइदिन सक्ने त्यति बहुमत दिएर पठाउनु भएको छ। ताली पिटेर पास गराउन सक्ने बहुमत हुँदाहुँदै पनि हामी विपक्षी दलहरूलाई सहमतिमा लिन किन खोजिरहेका छौँ भने हामी बहुदलीय व्यवस्थालाई स्वीकार गर्छौँ के एक सिट पनि लिएर आएको कोही दल छ भने वा कोही स्वतन्त्र व्यक्ति छ भने तपाईँले देख्नुभयो नि हाम्रो नियत गलत हुन्थेन, महावीर पुनलाई मन्त्री बनाउन जरुरी के थियो? हामीसँग सांसदको अभाव भएर हो र? त्यसको विज्ञ हामीले खोज्यौँ, त्यो विज्ञ खोज्दै गर्दाखेरि महावीर पुन अहिले मन्त्री बन्नुभयो। त्यसैले गर्दाखेरि हामी यो वा त्यो भन्ने छैन, सत्य कुराको साथमा छौँ, गलत कुराको प्रतिवाद त हामी हिजो पनि गरेका थियौँ, भोलि पनि गर्छौँ। तपाईँले अहिले भनेको जस्तो त्यो 4 सिटले 5 सिटले प्रधानमन्त्री खोज्न थालियो भने त हुँदैन। 4-5 सिटमा फिल्म त चल्दैन भने सरकार कसरी चल्छ? तपाईँ 4जना मात्रै फिल्म हलमा जानुभयो भने फिल्म चल्छ त? चल्दैन। 5जना मात्रै जानुभयो भने माइक्रो त हिँड्दैन भने सरकार हिँड्दैन। त्यो रहरले मात्रै सरकार सरकार भनेर हुँदैन। दोस्रो कुरा, प्रधानमन्त्री कति बेला आउने भन्ने कुरा प्रधानमन्त्रीले पनि बुझ्नु भएको छ, त्यो हामीले पनि बुझेका छौँ। तर जति बेला पनि केटाकेटी जस्तो हलभित्र छिर्न पाएको छैन, प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो, अहिले चाहियो, पहिल्यै चाहियो, भैली खेल्न आएको जस्तो जति बेला पनि रोइलो गरिरहनु भएन, होइन? आउनुपर्ने बेलामा र जवाफ दिनुपर्ने बेलामा हामीले त्यति बेलाको लागि सरकार पनि तयार छ, रासोपा पनि तयार छ। तर यो जवाफ दिने यो कुनै हाजिरी, यो कुनै वक्तृत्व कला प्रतियोगिता त होइन, वाद विवाद प्रतियोगिता त होइन, कसले विवाद गरेर जित्ने भन्ने त होइन, यो काम गर्नुपर्ने छ। त्यसैले गर्दाखेरि अहिलेको सदन सबैभन्दा महत्त्वपूर्ण अवस्थामा छ अहिले। किन हामीले अर्थ विधेयकमाथि छलफल गरिरहेका छौँ, बजेटमाथि छलफल गरिरहेका छौँ। यो छलफल गरेर देशको अर्थतन्त्रलाई नै एउटा सङ्कटमा पार्ने गरी जसरी चाहिँ घेराबन्दीहरू गरिएको छ, यो कुरा राम्रो भएन। हामीले भनेको कुरा के हो भने सुन्नुपर्ने कुरा एकजना पनि सुन्नुहुन्छ। सामान्य प्रधानमन्त्रीले महावीर पुनको कुरा सुन्नुभयो, भूमिका श्रेष्ठले उभिएर हामीलाई यो मैत्री अनुकूल वातावरण चाहिन्छ भन्दै गर्दा अर्को समुदायको प्रतिनिधित्व गरिरहनु भएको सुन्नुपर्ने कुरा सबैको कुरा सुन्नुहुन्छ, तर सुन्न नपर्ने कुरा चाहिँ यो रोइलो गर्न जरुरी चाहिँ म उसमा देख्दिनँ। त्यसैले।
अन्तिममा।
नीति 365, निरन्तर तपाईसँगै।